नमस्ते साथीहरू, त्रिभुवन विमानस्थलबाट एउटा महत्त्वपूर्ण खबर आएको छ। यो खबर तपाईहरु समक्ष म आज सेयर गर्नेछु। धेरै समयपछि फेरि पनि आज म तपाईहरु समक्ष नयाँ अपडेट लिएर आएको छु। अलिकति कामको व्यस्तताले गर्दा तपाईहरु समक्ष म रेगुलर मैले अपडेट लिएर आउन सकेको छैन, त्यसको लागि म क्षमा चाहन्छु। साथीहरू, त्रिभुवन विमानस्थलबाट एउटा महत्त्वपूर्ण जानकारी आइसकेको छ। यो जानकारी हामी धेरै नेपाली दाजुभाइहरूको लागि पनि हुनसक्छ, किनकि जब हामीलाई हाम्रो आफन्त कोही एयरपोर्टमा छाड्न आउँछ भने यदि छाड्न आउँदाखेरि अब प्रवेशमा रोक लगाएको छ, अब हामी भित्र प्रवेश गर्न पाउँदैन। जुन हाम्रो फ्यामिली हामीलाई छाड्न आउँछ एयरपोर्टमा फुलको माला लगाएर हुन्छ कि या हामीलाई कुनै एउटा खाता ओढाएर हामीलाई बिदाई गर्ने गर्थ्यो। र खाता ओढ्ने खाता लगाउने त अब यो सिस्टम त एयरपोर्टमा हटिसकेको छ पहिल्यैदेखि नै, किनकि खाता लगाए पनि बाहिर लगाउँछ, भित्र लगाएर आउन त मिल्दैन, त्यो सिस्टम हटाइसकेको छ। अब एउटा नयाँ नियम लागू भइसकेको छ। यही अगस्त 12 तारिकबाट यो नियम लागू भइसकेको। जति पनि हाम्रो नेपाली दाजुभाइहरू यहाँदेखि जान्छ, जाने बेलामा तपाईँहरूको जुन फ्यामिली तपाईँलाई लिन आउँछ होइन, तपाईँ पहिला त भित्रै आउँथ्यो, भित्र आएर तपाईँको फ्यामिली तपाईँलाई स्वागत गर्थ्यो। धेरै भिडभाड भएको कारणले गर्दा यो नियम परिवर्तन गरेको छ टिआइएले। किनकि यो नियम परिवर्तन गर्नुको मुख्य कारण के हो भने धेरै भिडभाड भएको कारणले गर्दा, आवत जावतमा धेरै समस्या भएको कारणले गर्दा टिआइएले यो नियम परिवर्तन गरेको छ। जस्तै अब तपाईँ विदेशदेखि नेपाल छुट्टी जानुभयो, फर्किने बेलामा तपाईँको परिवार या तपाईँ विदेश आउँदै हुनुहुन्छ भने तपाईँको परिवार तपाईँलाई एयरपोर्टसम्म पुऱ्याउन आउँछ। त्यो बेलामा चाहिँ पहिला चाहिँ भित्रै प्रवेश गरेर तपाईँलाई बिदाई गर्न पाउँथ्यो, टिका लगाएर या कुनै खाता लगाएर हुन्छ तपाईँलाई बिदाई गर्थ्यो भने यो नियम अब हटाइसकेको छ। किनकि अब तपाईँको फ्यामिली तपाईँलाई बिदाई गर्नको लागि भित्र प्रवेश गर्न मिल्दैन, तपाईँलाई बाहिरैबाट नै बिदाई गर्न पर्ने हुन्छ। धेरै भिडभाड कारणले गर्दा, धेरै भिडभाड भएको कारणले गर्दा टिआइएले यो नियम चेन्ज गरेको। अब यो नियम त चेन्ज गरेर हुन्छ एयरपोर्ट। नेपालदेखि विदेश आउने बेलामा हाम्रो घर परिवार, हाम्रो आफन्त, हाम्रो रिलेटिभ जो पनि हामीलाई छोड्न एयरपोर्टसम्म आउने गर्छ। एयरपोर्ट आउने क्रममा किनभने भित्रै छिरेर हामीले बिदाई गर्ने कार्यक्रम गर्थ्यो, अब बिदाई गर्थ्यो भने अब चाहिँ त्यो गर्न मिल्दैन। किनकि साथीहरूलाई यो नियमको बारेमा जानकारी थिएन होला। यो अगस्त 12 तारिकदेखि यो कानुन लागू भइसकेको छ। किनभने मैले यसको बारेमा तपाईँलाई जानकारी गराउन जरुरत छ। कसैलाई थाहा हुन्छ, कसैलाई थाहा हुन्न, सबैलाई थाहा हुन्छ भन्ने पनि छैन। यसले भन्न खोजेको के हो भने साथीहरू, अब तपाईँहरू जति पनि नेपाली दाजुभाइहरू छुट्टी जानु भएको छ, विदेश आउँदै हुनुहुन्छ भने अब आगन्तुक पास विवरण बन्द भएको छ। अब तपाईँहरू पनि यो नियमबाट तपाईँले जानकारी पाइसक्नुभयो होला साथीहरू। किनकि यसको विशेष गरेर के हो भने मुख्य कारण के हो भने भिडभाड भएको कारणले गर्दा र तपाईँको कोही अशक्त मान्छे छ, अपाङ्ग छ, बालबच्चा छ या कोही छ भने या उनीहरूको लागि एउटा छुट्टै सुविधा दिएको छ, एयरलाइन्सले नै दिनेछ। जस्तै मानौँ तपाईँ कुनै पनि एयरलाइन्सदेखि आउँदै हुनुहुन्छ भने त्यो एयरलाइन्सले तपाईँलाई सुविधा दिने गर्छ। तपाईँ कुनै अशक्त मान्छे छ, हिँड्न सक्दैन भने व्हिलचेयर या तपाईँलाई कुनै अपाङ्गता छ भने उहाँहरूको लागि त्यो एयरलाइन्सले त्यो सुविधा उपलब्ध गराउनेछ। र तपाईँले त्यो टिकट काट्ने बेलामा या जुनसुकै जे गर्ने बेलामा इन्टरनेसनल फ्लाइट छ भने तपाईँको आफन्त कोही छ भने तपाईँले टिकट काट्ने बेलामा त्यो जानकारी गराउन पर्दा गराउँदाखेरि तपाईँलाई धेरै राम्रो हुनेछ कि मेरो यस्तो फलाना मान्छे यस्तो छ। त्यही कारणले गर्दा पनि एयरपोर्टसम्मको व्यवस्था, तपाईँ एयरपोर्ट आउँदाखेरि या तपाईँको कोही अशक्त अपाङ्ग कोही छ भने तपाईँ इन्टरनेसनल फ्लाइटमा जाँदै हुनुहुन्छ भने तपाईँले पहिला नै एयरलाइन्ससँग जानकारी गराउनु भयो भने तपाईँलाई अलिकति सजिलो सहज। टिआइएले अब बन्द गरिसकेको छ। तपाईँहरू यदि एयरपोर्ट आउँदै हुनुहुन्छ भने यो नियमको बारेमा तपाईँलाई थाहा हुनै जरुरी छ। यसको बारेमा तपाईँलाई जानकारी भयो भने धेरै राम्रो हुनेछ। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।